हिजो अपरेसन भयो, अब त्यो सिलाइहरू सबै भयो। अब 5-6 घन्टा बहिनीलाई लाग्यो, 7-8 घन्टा होस आउनलाई भान्जीलाई लाग्यो। अहिले अवस्था अलिकति केही सुधार हुँदैछ, तर यस्तै भन्न सकिँदैन टाउको केस
उहाँ अलि सामान्य अवस्थामा हुनुहुन्छ, हैसियतमा हुनुहुन्छ। नभए कमजोर मान्छे हो भने, कमजोर आत्माको मान्छे हो भने
केही सुधार हुँदैछ, तर यस्तै
त्यतिखेर
बहिनीको
भन्न सकिँदैन टाउको केस अलिकति जटिलै छ।
मान्छे पनि सपाङ्ग छैन। टाउको संवेदनशील बाटोमा धेरैवटा चोटहरू लागेका छन्। उनीको भन्दै हुन्छ बहिनीहरूले आत्मबल अलिक बढी भएको कारणले मात्र।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
हजुरको बहिनीलाई यहाँनिर होइन क्रूर व्यवहार भएको छ तपाईँकै ज्वाइँ तर्फबाट, के भन्न चाहनुहुन्छ, के थाहा पाउनुभयो तपाईँले यो विषयमा?
हजुर हो, उहाँलाई चाहिँ अब नेपालको जो कानुन अनुसारले उसलाई कानुन लाग्नुपर्छ, निष्पक्ष एकदम सबैले छानबिन हुनुपर्छ। अब कसैले यता करकापमा यताउता कसैले तलमाथि राजनीतिकहरूले त्यहाँ फोर्स दिएर अब यताउता निकाल्ने काम हुनु भएन। उसले चाहिँ जो पीडितले चाहिँ न्याय पाउनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ।
यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
घटना मैले यहाँ घटना घटेको लगभग आधा पौने घन्टा पछाडि थाहा भएको थियो।
तपाईँ तुरुन्तै आइहाल्नुभयो कि अथवा
तुरुन्तै म त्यो थाहा पाएपछि आइहालेँ, तर यहाँ लगिसकेको थियो, यहाँबाट लगिसकेको थियो।
ए लगिसक्नु भएको थियो?
सामुदायमा लग्यो भने सामुदायमा म गएँ, सामुदायबाट पनि डाक्टर लगिसकेको रहेछ।
तपाईँको बहिनीलाई चाहिँ ज्वाइँले यसरी पटक पटक मानसिक तनाव दिन्छ, झगडा हुन्छ, अनि पहिला पनि केही समय अगाडि डिभोर्समा पनि कुरा पुगेको थिएछ, त्यो छलफलमा तपाईँ आउनु भएको थियो?
छलफलमा
के भएको थियो, के कारण डिभोर्ससम्म पुग्ने उहाँहरूको चाहिँ भइसकेको थियो?
उहाँको चाहिँ पहिल्यैदेखि नै यस्तै अब बहिनीलाई एकदम तनाव दिने चाहिँ गरेको रहेछ। अब मैले चाहिँ अलिक पछाडि थाहा पाएँ, एक दुई वर्ष पहिला थाहा पाएको।
हजुर।
योभन्दा अब घरमा आफ्नो इज्जत जान्छ, घर व्यवहार बिग्रिन्छ, भरिसक सम्हालेरै बसौँ भन्ने खालको उसको चाहिँ मनसाय थियो बहिनीको, र भान्जीको त्यही थियो। अनि त्यही कारणले गर्दाखेरि अब यसको चाहिँ फाइदा उसले अहिले उठाए।
ज्वाइँले त
अनि बिचमा हाम्रो त्यो उसको निकै झगडा भएको कारणले गर्दाखेरि झगडा भएर उसले एकदम काट्नलाई खोजेर बेड पनि काटेछ, अनि यता त्यो ढोकाहरू काटेछ।
हजुरको ज्वाइँले त सम्पदा
त्यो भएको कारणले उसले मार्ने स्थिति भएको कारणले हामीले त्यसरी खबर गरेको त्योभन्दा पहिला मलाई चाहिँ खबर थिएन, सायद अब अरूलाई चाहिँ थियो होला, मलाई थाहा थिएन।
जस्तो हजुरको ज्वाइँले नि तेरो माइतीबाट केही पनि लिएको छैनस्, केही दिएको छैन भन्ने खालको कुरो समेत टर्चर दिनुहुन्थ्यो अरे, यो विषयमा तपाईँलाई केही थाहा छ?
यो विषयमा चाहिँ मैले हिजो आज चाहिँ अब यो घटना घटेपछि नै मैले चाल पाएको, पोहोरको साल चाल पाएको, त्यसोभन्दा पहिला चाहिँ मलाई थाहा थिएन। अब बिचमा उसले त्यसो भन्ने गर्थ्यो अरे।
अब तपाईँहरू यदि अब माइती भएको हिसाबले अब के कस्ता कदमहरू चाल्नु हुँदैछ अहिले?
अब हामीले चाहिँ जो दिनुपर्ने अब थानामा जो हामीले निवेदनहरू थियौँ त्यो दर्ताहरू गरिसकेका छौँ। आज उहाँ अदालतमा सायद गइसक्यो होला, त्यो मिसिलहरू तयार गरेर हामीले दिइसकेका छौँ, गइसक्यो होला, सायद आज पठाउँछु भनेर चाहिँ गयो होला।
त्यही त, बहिनीको अवस्था अहिले के कस्तो छ, स्वास्थ्य अवस्था?
बहिनीको अवस्था हिजो अपरेसन भयो, अब त्यो सिलाइहरू सबै भयो। अब 5-6 घन्टा बहिनीलाई लाग्यो, 7-8 घन्टा होस आउनलाई भान्जीलाई लाग्यो। अहिले अवस्था अलिकति केही सुधार हुँदैछ, तर यस्तै भन्न सकिँदैन टाउको केस अलिकति जटिलै छ, धेरै ठाउँ चोट छ।
बहिनीको शरीरभरि चाहिँ धेरैवटा लगभग करिब 1200 टाँका कि कति पर्यो भन्दै हुनुहुन्थ्यो नि, कति जति पर्यो उहाँको शरीरमा?
यति नै हो भन्ने कुरा चाहिँ मलाई यकिन भएन। काँटा चाहिँ थुप्रै अब 3-4 ठाउँमै छ। तपाईँहरूले यहाँ मैले अब उसमा फोटो पनि खिचेर ल्याएको छु, धेरै नै अब जटिलै।
तपाईँले प्रत्यक्ष कुराकानी पनि गर्नुभयो बहिनीसँग?
प्रत्यक्ष कुराकानी चाहिँ मैले त्यो लगेको दिन गरेको थिएँ, उसले त्यति साह्रो बोल्ने कन्डिसन थिएन। मलाई बचाउनु, मलाई अब बचाउनु दाइ, म बच्छु बच्दिनँ भनेर उसले चाहिँ रुइराखेको थियो। धेरै बोल्ने चाहिँ उसँग त्यस्तो थिएन, अवस्था थिएन।
ठिक छ, हामी यता पूर्व टोल अध्यक्ष हुनुहुन्छ, तपाईँको टोलमा यस्तो घटना घट्यो जुन क्रूर, वर्तमान हुनुहुन्छ होला सरी, यस्तो क्रूर घटना घट्यो, के भन्नुहुन्छ?
वर्तमान
तपाईँको टोलमा त यस्तो राक्षस पनि बस्दो रहेछ नि त होइन?
अब यो हाम्रो सोचाइ त त्यस्तो थिएन, देखाइ पनि थिएन, बुझाइ पनि थिएन होइन। यो किसिमको टोलको कमिटीको सदस्य नै हो, टोल विकास संस्थाको सदस्य पनि उहाँ हो, एकजना सदस्य पनि हो।
हजुर।
अब बाहिरी सतहमा उहाँका बोलीचालीहरू सबै ठिकै, अब आन्तरिक बाटोमा घरभित्रका कुरा, घरका द्वन्द्वका विषयमा हामीलाई जानकारी पनि रहेन होइन। घर परिवारबाट त्यसलाई लुकाएर बाहिर नदेखाउने होइन, उहाँहरू घरमै सकेसम्म सहन गरेर घरमा रहने त्यो सोच रहेछ। परिवारको पनि त्यसरी नै रहनुभयो, बाहिर आएन, थाहा पाएन। आए पनि उहाँहरू यसो सीमित माइती दाजुभाइले त्यसलाई रोकथाम गर्न खोज्नुभयो, रोकथाम गर्नुभयो, मिलाउनु भयो गत सालतिर रहेछ। अब अहिले आइसके पछाडि द्वन्द्वका विषय के हुन् खासै यो पनि थाहा छैन। अब यस्तो क्रूर र अमानवीय घटना घट्यो, कति र हामीले टोल विकास संस्थाको तर्फबाट यहाँको सामान्य सबैको उपस्थितिमा हिजो एउटा सामूहिक निर्णय गरेर हदैसम्मको कारबाही गरिनुपर्छ भनेर एउटा निर्णय गरेर त्यो चाहिँ हामीले सम्बन्धित निकायमा पेश पनि गरिसकेका छौँ।
हो।
हाम्रो धेरैको उपस्थितिमा त्यो पनि गऱ्यौँ। र अब दण्ड सजायको सवालमा त कानुनी पाटोमा कानुनी रूपमा हदैसम्मको उहाँले अपराध गरे बापत पाउनुपर्ने जति दण्ड हो, सजाय हो, त्यसमा चाहिँ न्यूनीकरण हुनु हुँदैन भन्ने हाम्रो सबैको आशय हो। त्यसरी नै जानुपर्छ र त्यसो भयो भने अरू अरू घटना प्रोत्साहित हुँदैन, अरू घटना यस्ता खाले घटनाहरू चाहिँ निरुत्साहित हुन्छन् भन्ने पनि हो।
हो।
र यो सबै एउटा सामाजिक मानसिकता चाहिँ सबैसँगै यस्तै छ र यसमा सबै मिडियाकर्मीहरूको वा अन्य सामाजिक सञ्जालहरूको पनि सबैको भावना चाहिँ त्यसरी नै जाने हो, त्यसरी नै जोरदारका साथ जाने हो भनेदेखि अपराध जसले अपराध गर्छ नि, अपराधी त्यो उसले पाउने न्यायमा तोकिएको, कानुनमा तोकिएको दण्ड सजायबाट उन्मुक्ति पाउनु हुँदैन। त्यति चाहिँ उसले भरपुर गर्नै पर्छ। त्यसो भएन भने उसलाई चेतावनी पनि हुँदैन र त्योभन्दा अरू अरू घट्ने घटनाक्रमहरू पनि न्यूनीकरण हुँदैन भन्ने सोच हो। त्यसैले न्यूनीकरण गर्नको लागि, त्यसलाई हटाउनको लागि यसलाई चाहिँ हदैसम्मको कारबाही लानुपर्छ भन्ने हो र हामीले त्यसरी लान्छौँ।
जस्तो उहाँले त नि, उहाँले म निक्लेपछि फेरि दुई चारजनालाई चाहिँ भनेर दागा धरिराख्नु भएको छ अरे, वार्निङ दिइराख्नु भएको छ अरे। यस विषयमा त त्यो जति कानुनले दिएको सजाय त्यति पनि अपुग होला नि त, फेरि पछि आएर चाहिँ उहाँले अर्को घटना घटाउनु होला।
होइन, कानुनभन्दा माथि पुग्नुपर्छ भनेर त हामीले भनेर पनि पुरा हुने होइन, कानुनको हदभित्रै हो।
हजुर।
तर अब त्यहाँभित्र पनि त्यस्ता खालका रवाफ धम्कीहरू आए भनेदेखि त्यो किसिमको सोच चाहिँ यो सामाजिक रूपमा पनि हामीले सोच्नुपर्ने भयो, होइन, सामाजिक रूपमा पनि सोच्नुपर्ने भयो। र अन्य पाटोबाट सुरक्षाको सवालमा पनि, सुरक्षा क्षेत्रबाट पनि त्यहाँ सोच्नुपर्ने चाहिँ हुन्छ, सोचनीय हुन्छ।
हो। हो।
अब यसरी घटना घटाउने सम्भावना त हुन सक्यो, किनभने यो क्रूर आपराधिक घटना घटेकै हो। धारिलो हतियार प्रयोग गर्नु भनेको मर्नु मार्नुसँगै सम्बन्धित छ।
हो।
यहाँ त अन्य यातना दिन उहाँ चाहिँ तर्साउन मात्रै होइन नि, तर्साउने आदि भने त गोली अलि तितो टर्रोले पनि हुन्छ सामान्य। यसरी त्यो धारिले हतियार प्रयोग गर्नु भनेको ज्यानसम्म मर्नु मार्नुकै सवाल हो। त्यसैले त्यसरी नै बुझ्छौँ हामी। अब त्यो बाँच्न त बाँचे पनि सपाङ्ग हुने अवस्था छैन, धेरैका छौँ बाँचे पनि सपाङ्ग छैन। टाउको संवेदनशील पाटोमा धेरैवटा चोटहरू लागेका छन्। उनीको भन्दै हुन्छ बहिनीहरूले आत्मबल अलिक बढी भएको कारणले मात्रै उहाँ अलि सामान्य अवस्थामा हुनुहुन्छ, हैसियतमा हुनुहुन्छ। नभए कमजोर मान्छे हो भने, कमजोर आत्माको मान्छे हो भने ऊ त्यसै बेहोस, अहिले पनि बेहोस हुने अवस्था छ।
यतिखेर
त्यो छोरी नानीको अवस्था त्यस्तै छ बिचरा, नानीको सबै हातदेखि अब त्यो डढाल्नुसम्मको घाउै घाउ घाउहरू छन् है। उनीका आफ्ना दुःख हिजो म हेर्न जाँदा उनीलाई सोद्धाखेरि अब योभन्दा बढी नसोधौँ होला, यिनलाई पिर पऱ्यो भनेर बोल्नै छोड्यौँ हामीले, सोध्न पनि छोड्यौँ।
हो।
ती अवस्था थिए ती नानीहरूको पनि त्यस्तो दर्दनाक छ। त्यसैले यो अपराधी गतिविधि हो। अब नियोजित चाहिँ के थियो, हिजो अस्तिका के थिए, अन्तर्द्वन्द्व के थिए, घरमा सामान्य द्वन्द्व त हुन्छ, तर द्वन्द्वलाई चाहिँ हतियार प्रयोग गर्नु, धारिलो हतियारबाट त्यसलाई चाहिँ प्रभाव असर पार्नु, प्रभाव पार्नु हुँदैन थियो हाम्रो भनाइ यही हो।
अरूले पनि लिँदैन होला नि, सहयोगै मान्छे।
म
उहाँले गल्ती, गम्भीर गल्ती गर्नुभएको छ है, गम्भीर गल्ती छ।
त दाइसँग जोडिन चाहन्छु।
हजुर।
तपाईँको चेली होइन त, योभन्दा अगाडि पनि त तपाईँको चेलीलाई यति धेरै मानसिक तनाव दिँदा, शारीरिक तनाव दिँदा तपाईँलाई कहिलेकाहीँ रुँदै सुनाएन? पछाडि हल्ला नगर्नु भन्नु।
मलाई योभन्दा एक वर्ष अगाडि मात्रै थाहा लागेको। अनि एकचोटि पहिला पहिला चाहिँ अब मलाई त्यस्तो भएन नि, उसले अब सहनशील मान्छे हो, अब भित्रभित्रै अब आफ्नो इज्जत जान्छ भनेर उसले चाहिँ छोपाएर खोजेको रहेछन्। मलाई चाहिँ भनेन, अरूलाई भन्यो भने मलाई थाहा छैन। तर एक साल होइन 7-8 महिना अगाडि चाहिँ यहाँ घटना घटेको थियो र मलाई बोलाएको थियो र म त्यो उसले चाहिँ अब यिनीहरूलाई अब यस्तो भयो भने उसले मार्नै खोज्छ भने त अब आफ्नो आफ्नो गरेर खाँदा हुन्छ। अब डिभोर्स हुन्छ एउटा त्यो काट्नै पर्ने भनेको छैन, ऊ काट्ने मान्छेसँग बस्नै पर्ने भन्ने छैन। अब नभए पाटो त्यसको नियम कानुन अनुसार पनि चल्नुपर्छ भनेर म चाहिँ यहाँ आएको थिएँ। आउँदाखेरि चाहिँ अब मैले अब त्यसो भए चाहिँ तपाईँलाई इच्छा छैन, उसँग बस्न मन छैन भनेदेखि अलग भएर बस्नु र हामी डिभोर्स दिन तयार छौँ भन्दाखेरि उसले चाहिँ म जसरी पनि अब योचोटिलाई माफ गरिदिनु, अब हामी मिलेर बस्छौँ, यस्तो घटना घट्दैन भनेर उसले भनेको कारणले अब त्यसपछि चाहिँ हामी गयौँ, एक चान्स दिएको।
तपाईँले एक चान्स दिनुभयो होइन त, तर झन्डै त ज्यानै लिएछ नि एक आमा अनि छोरीको नै झन्डै यति बेला छिमेकीहरूले नदेख्नु भएको भए त उहाँहरूको त होइन।
उसले उसको चाहिँ मकसद चाहिँ अब सायद ज्यानै लिने हिसाबले चाहिँ उसले धारिलो हतियार प्रहार गरेछ, सायद ज्यानै लिनलाई उसले खोजेको थियो होला।
भनेपछि आजभन्दा अगाडि नै अब तपाईँहरूले चाहिँ डिभोर्स गरिदिएको भए यो घटना हुने थिएन कि भन्ने कुरा।
अब हुने थिएन, भरिसक उनीहरूले मिलेर बस्छन्। अहिले अब छोराछोरी ठुल्ठुला छन्, अब किन छोराछोरीको पनि बिचली हुन्छ, मिलेर बस्छन् र मिलेर गरी खाउन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब अलग गर्न खोज्यौँ न। तर आज त्यतिखेर भइदिएको भए चाहिँ यो घटना घट्दैन थियो होला। अब त्यतिखेर उनीहरूले पनि अब होस् न त एकचोटि अब यस्तो भनिहाले, अब भनेपछि हामी मिलेरै बस्छन् भनेदेखि हामी बस्न तयार छौँ भनेको कारणले गर्दाखेरि हामीले त्यसरी छोडेर गयौँ। अहिले अब यस्तो घटना घटेछ।
तपाईँको बहिनी अनि यो तपाईँको जुन यो भान्जीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ होइन मिठो मसिनो नदिने, एकदमै उहाँहरूले आफूले भएको जति पोसिलो कुराहरू आफ्नो दराजमा लुकाउने, खर्च नदिनेसम्म गर्थेछ है।
त्यस्तो चाहिँ गर्ने खालकै नियत राम्रो नभएको मान्छे होइन, उसले त्यस्तो गर्ने खालकै मान्छे होइन।
शासन त धेरै कडा शासनमा राखेको रहेछ नि त, जसरी आफ्नो जिन्दगी उहाँले आर्मी शासनमा बिताउनु भयो त्योभन्दा पनि क्रूर शासन गरेर राख्थेछ।
त्योभन्दा धेरै उसले अहिले भनेको आधारले चाहिँ उसले धेरै नै अब तनाव दिएर एकदम परिवारहरूलाई दबाबमा बाहिर गइस् भने मारिदिन्छु, कुटिदिन्छु, मार्छु, कुट्छु भन्ने खालको यस्तो दबाब दिएर उसले राखेको भनेर सबै अब भान्जीहरूले पनि सबैले भनिराख्नु।
तपाईँ अब अन्तिममा छौँ हामी, तपाईँ उसलाई चाहिँ कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
उसलाई चाहिँ अब ज्यान मार्ने उद्योग हामीले अब दर्ता गरेका छौँ।
हजुर,
त्यसमा उसले मार्न पनि खोजेकै हो।
हो,
अब केस त्यस्तै छ, अब घाउचोट त्यस्तै छ। उसले शिरमा त्यो पनि धारिलो हत्यारले भनेको उसले मार्न खोजेको हो।
हो।
अब मार्न यो ज्यान मार्ने उद्योगले चाहिँ अब उसको नियत हो। अब त्यसमा कानुनअनुसार कति सजाय पाउँछ, म्याक्सिमम् उसले सजाय पाउनुपर्छ भन्ने म चाहन्छु।
हुन्छ।
हस्।